एउटा दृष्टान्त सुनाउन पर्यो। अहिले साह्रै निन्द्रै लागे जस्तो छ भक्तलाई। एकजना सज्जन रहेछन्, कहिल्यै कथामा जानु भनेपछि मान्दै नमान्ने। श्रीमान श्रीमती घरमा बडा अक्कभेन्डेलाई कथा सुन्नै मन नलाग्ने। अनि उनकी श्रीमतीले भनेछिन्, स्विटीले, जानुहोस् न हौ, जानुहोस्, त्यत्रो पुराण लागेको छ, जाइदिन पर्यो प्रभु भनेर जबरजस्ती पठाइछिन्। बडा ठुलो व्यापारी, नाम चलेको धनमान सेठ ऊ त। जब ऊ आयो सबै खुसी भए, सारा भक्तहरू खुसी भएर उसलाई बडा सुन्दर आसनमा लगेर राखे, भने आउनुहोस् आउनुहोस्, सबैले खुसी भए, आउनुहोस् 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 भने। अनि आसन दिए, यसो ढल्किने ठाउँ बनाइदिए, अडेस लाग्न पनि मिलोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, बस्यो। गुरुले कथा प्रारम्भ गर्नुभयो, मजाले सुत्यो, आनन्द निदाएछ, केही कुरो याद छैन। अब कथा सकियो, आरती भयो, प्रसाद दिएर सबै भक्त गए, पण्डाल खाली छ, पेण्डल खाली भएर पनि ऊ चाहिँ बसिरहेछ। यसो विचार गर्छन्, धेरै भयो विचार जगाइदिन पर्यो भनेर। अनि एकजना सज्जनले, महाराज उठ्नुहोस्, कथा सकियो भनेपछि, अँ सक्यो सक्यो, जानुहोस् जानुहोस् जानुहोस्, गयो घर। पत्नीले सोध्छिन् घर पुगेपछि, कथा सुन्नुभयो त भने सुने, के भन्नुभयो भनेको, आउनुहोस् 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 भन्नु। अनि त्यसपछि बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, र त्यसपछि भने जानुहोस् जानुहोस् जानुहोस्। पत्नीले भने यही मूल मन्त्र हो, यसैलाई जप्नुहोस्। त्यसो भए गुरुले मन्त्र दिनुभएछ, यसैलाई जप गर्ने भनेपछि अब के गर्ने, दिनभरि कथामा सुत्या छ, अब घरमा निद्रा लाग्छ त। पत्नी त निदाइहाल्यो नि, ऊ बस्यो, आउनुहोस् आउनुहोस् मन्त्र जप गरेको, बस्नुहोस् बस्नुहोस्, जानुहोस् जानुहोस् भन्छ। त्यति बेलै चोर आएछ घरमा, कसो कसो गरेर खिड्कीबाट फुट्दै चोर भित्र घरभित्र आउनु थालेको, आउनुहोस् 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 भन्छ। चोर छक्क पर्यो, होइन यसले त मलाई चिन्यो कि क्या, आउनुहोस् आउनुहोस् भन्छ। चोर दुई कदम पछाडि सर्यो कि ब्याग भयो। उसले भने बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। चोरलाई त बडा अप्ठ्यारो पर्यो, यसले त चिन्यो, अब भोलि मलाई यसले छोड्दैन, नत्र कसले आउनुहोस् भन्छ रातिको मास, कसले बस्नुहोस् भन्छ, होइन यहाँ बस्नु ठिक हुँदैन, भाग्न पर्यो भनेर भाग्दै मात्रै के हुन्छ, जानुहोस् जानुहोस् जानुहोस्। चोर परेसान, अलिक पर गएर सोच्यो, मलाई उसले नचिन्नु चिनिहाल्यो, यसरी भाग्नुभन्दा राम्रो हुन्छ बरु उसकोमा गएर क्षमा माग्नु, अन्यथा भोलि मलाई दण्ड मिल्छ। उसले क्षमा दियो भने त सब कुरो त्यही घरभित्रै सकिन्छ। जान पर्यो भनेर भए भरका जति गर गहनाहरू उसले चोरेको थियो, आफूसँग जति सम्पत्ति थियो, पैसा थियो, सबै लिएर गएर राखिदिन्छ चरणमा। महाराज म हजुरको शरण ग्रहण गर्दछु, मलाई क्षमा दान दिनुहोस्, म हजुरको शिष्य हुँ भनेर हात जोड्छ। पत्नीलाई जनाउँछ, यता उठ उठ देवी उठ, यहाँ र मन्त्र सिद्धि भयो, त्यत्रो गर गहना चढायो, रकम चढायो, सब कुरा मिल्यो, मन्त्र सिद्धि भयो। चोरसम्म पक्रियो मन्त्रले, मन्त्र त कामको रहेछ, कथा त सुन्नु पर्ने रहेछ भने पतिले। अनि पत्नीले भनिन्, तपाईँले असली कथामा गएर झुटा शब्द लिएर आउनुभयो, तर असली चोर पक्राउ पर्यो। जुन दिन तपाईँले कथामा गएर कथाका असली शब्द लिएर आउनुहुन्छ, त्यो दिन योभन्दा पनि ठुलो चोर, जसले जीवनको सम्पूर्ण वस्तु चोरेको छ, जीवनलाई नै जसले चोरिरहेको छ, जीवनको वास्तविकताबाट जसले दूर लानको लागि हर रात प्रयत्न गरिरहेको छ, त्यस्तो दुष्ट पनि एक दिन पक्राउमा आउनेछ। तसर्थ कथाको मूल मन्त्र लिएर जानुहोला, राधे राधेलाई नछुट्नुहोला। सबैले भन्नुहोस् राधे राधे।